हामी चाहिँ खानासाना खाएर पनि सबैजना भ्याइसकेका छौँ। अनि कालीलाई चाहिँ मैले तेल लगाएर चाहिँ रेडी गरेको छु, देख्न सक्नुहुन्छ। आफ्नो दादीसँग बोलिराखेको छु, टाउको ढल्काइ ढल्काइकन आफ्नो हजुरआमासँग बोलिराखेको छ पहिलोचोटि। ए गरिदेऊ दादी गर्यो, बोली गर न, बोली गर, दादीसँग बोली गर। अनि मेरो छोरी चाहिँ बस्न थालेको छ साथीहरू। अनि उहाँको चाहिँ दादी बोल, दादी दादी बोल कि।
बैठत या देख ना अभी। टोटी हमर बेल्टी पलटेले सब।
हेलो हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई घनश्याम निशा भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आशाको साथमा चाहिँ आजको new day new vlog start भइसकेको छ साथीहरू, घरदेखिबाट र मबाट साथीहरू। अनि आज चाहिँ के चाहिँ भयो भन्ने कुरा हजुरलाई देखाउँछु कि ग्यास सकेर साथीहरू बिजोग भइरहेको छ मेरो घरमा चाहिँ साथीहरू। अनि गएर आगोमा खाना पकाउनु पर्ने भइरहेको छ साथीहरू। अनि म गइरहेको छु खाना पकाउनुलाई। आगोमा खाना पकाउन जाँदैछु साथीहरू। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। बुढी बा तल आइज, यता आइज, सबै लगा न त, लगा।
यहीँ छ त, देख्न।
यस्तो फोहोरतिर गरेर बाटो दिन्छ।
पानी हाल्न त्यहाँ, बढी हाल त्यहाँ, अनि त्यहाँबाट गर।
धेरै हाल्नु परेन, हिलो भएछ भने परेन।
के भन्नु, हाई गाइज, आज हाम्रो सुकुम्बासीको ग्यास सकेर आज हामी चुल्हामा बनाउन लागेको। यस्तै हो जिन्दगी।
तपाईँले
यस्तो नि जिन्दगी राम्रो होइन त।
हुने त हो, अब के गर्ने, ग्यास पनि महँगा भयो, ग्यास पनि हाफ आउँछ। यस्तो यस्तो बच्चाहरूलाई स्कुल पठाउनु पर्छ, दुःखै छ।
यस्तो यस्तोहरूलाई भात खुवाउन पर्छ यता, यहाँ यस्तो यस्तोहरूले हेर्छ।
भात खुवाएर पठाउनु पर्छ। अर्को ऊ उहाँ हेर्नु है, हाम्रो बिजोग छ, लौ लगाउँदैछ कराईमा। यहाँ छ एउटा ठुटी,
मेरो थुती मकै भुती यहाँ छ है।
यहाँ छ ठुटी। हजुर,
कति रुपियाँ ल्याऊ? अनि यो पसलको र्यापको सबै लगाएको त
ए
दाउरा त कति कति त्यसको
हामी पनि जङ्गल जानु पऱ्यो काली।
हाम्रो त
दाउरा त लडिरहेको।
ओ यसलाई
कत्रो ठुलो रुख त्यहाँ लडेर बसिरह, त्यहाँ बाटोमा लडेर बसिरह रुख त
हँ? कसले चिन्नु सक्नुहुन्थ्यो ल
सकिहाल्छ नि बन्चरो भयो भने त।
बन्चरो भएर मात्र होइन आजिका
मार्दैन त मान्छे।
अँ कतिजनाले टिपेर लगिसकेका छन् काटेर।
मार्दैन मार्दैन।
हो
कत्रो थियो, अहिले कति इत्रो भयो, हल्का हल्का काटिरह मान्छेहरूले त्यहाँ माथि
जा उता चौकीमा जा, यो पनि लिएर जा। ओइ जा काला
त्यो बाटोमा आके लडे। अस्ति हुर्के त जाँदै त पोल झर्ने टाइममा रुखै झरेछ।
बाई।
त्यहाँ हिलो छ, हिलो
कस्तो रहेको चरा त
हिलो देखाएको छ कि छैन? गोरु
त्यहीँबाट जोतिरहेको छ
गोरु अँ रे फेरि एउटाले
काली। यो छ नि अलि यत्रो यत्रो बनाउनु पऱ्यो कि।
के भयो त त्यसलाई?
पुग्छ,
तपाईँलाई के भएको छ? त्यसले के भन्यो?
आया भने कि
आयो भन्यो।
अँ पोल्यो कि चाक पोल्यो भनिरहेको छ।
अनि त्यत्रो आगो गइरहेको छ त के को अर्को डल्लो यत्रो यत्रो चाहिने त आगो अनुहारैभरि पोल्नुलाई?
त्योभन्दा बढी चाहिँदैन।
यो खुर्सानी के साह्रो पिरो यामा।
केही नभनिकन त्यो परेर बना।
बच्चाले बोल्नुहुन्न, बोल्नुहुन्न।
हँ
यो सासु आमाले पठाइदिएको मुन्टा।
त्यही भएर त अस्ति त्यो रोदा बोलेको थियो, त्यो बेला नमिल्याएको उसले खान्न।
ल जाऊ दादासँग जाऊ छोरो।
मेरो भातले सिटी लागेन, जाऊ त। मेरो कुकरै त्यस्तो खालको कि छैन, स्याइँ गरेर भइरहेछ।
लागिरहेछ सिटी। ल समाप्त त।
होइन ल,
सोनु पनि उल्टा हातमा मोबाइल छ, अब खस्छ बहिनीले।
अब भइहाल्यो नि त्यो, कति बनाउनु पर्छ, अघि बाबुले बनाइसक्यो।
ल साथीहरू, हाम्रो चाहिँ यतिको चाहिँ पाकिसकेको छ चिप्ली भेन्डी। अब हाल्नुपर्ने हुन्छ साग। अनि यो सागलाई चाहिँ म अब पहिला टमाटर हालेर गलाउँछु। यस चिप्ली भेन्डी खेलै टिपेरले हालेर यत्रो बनायो। आमा के पकाउनु लाउनु तरकारी?
त्यो पकाउने चाहिँ बनाउनु होला।
ए यो चिप्ली भेन्डी लाउनु।
केलाई त्यो होला?
खै टिप्नु भएछ त नि एउटा लामो देखेर।
होइन, तरकारी हाल्नु न।
पाकिसक्यो हाम्रो तरकारी त।
हो र,
तर त्यो कहाँ हालिरहनु फेरि।
म टिपेर पकाउनु पऱ्यो।
यत्तिको भइसकेको छ साथीहरू। अब म हाल्छु टमाटर। टमाटर हालेर चाहिँ एकछिन गलाउनु पर्ने हुन्छ साथीहरू। म त यस्तै गरी पकाउँछु अनि पछि चाहिँ साग हाल्छु मैले। पाक्दैछ साथीहरू। यो रहेको छ फर्सीको साग, पखाल पुखुल पारेर चाहिँ मैले रेडी गरिसकेको छु। आज चाहिँ ग्यास सकेको हुनाको कारणले गर्दा आगोमा पकाउनु परेको छ साथीहरू, तर पनि राम्रै छ। अनि आगोमा पकाएको स्वादै छुट्टै हुन्छ नि त, राम्रो लाग्छ नि त। सधैँ पकाउनु पाए त अझ राम्रो हुन्थ्यो साथीहरू, के गर्नु। अनि सानो नानी भएको कारणले गर्दा चाहिँ मैले त्यति बेला आगोमा पकाउनु पाउँदैन अनि भ्याउँदैन पनि। साँझमा चाहिँ कहिलेकाहीँ पकाउँछु प्रायः जस्तो, तर बिहानमा मैले अहिलेसम्म पकाएको छैन कि आजै हो पकाएको। अझ हुन्छ मजाले अझ खाना आउँदो रहेछ है। आचा आचा आचा, अब उता जा, उता चर्न नगएर यहाँ आएर बस्छ भने। लगभग लगभग पाक्ने सम्भावना छ साथीहरू मेरो घरको तरकारीको। कता जान्ला हौ जोडी बाँधेर? हजुर। साने यहाँ त। ल मैले फर्सी पनि हालिसकेँ। हाम्रो खाना रेडी भइसक्यो। तरकारी पनि पाकेर एकदम रेडी भइसक्यो, खाना पनि पाकिसक्यो। र मैले चाहिँ काठमाथि राखेको छु।
छुट्टी वो स्कुल पढे गइल अब गे। अब ओकर एग्जाम बाटे 7 गते से।
अच्छा, कनिको भल पढल छुट्टी हो गइल, चल गइल।
हाँ, तो एक के 7 गते से पढ़।
देख न ढिम्लिया गल, ढिम्लिया गल। आफै खस्यो।
आँप र भात नि के साह्रो रुच्छ है मान्छेले। म त रोटी चाहिँ खान्छ भनेर सुनेको थिएँ, भात चाहिँ खान्छ भनेर सुनेको थिएन।
भिटामिन ए हो।
साग र भात चाहिँ किन नखानु भएको त? साग चाहिँ भिटामिन होइन?
त्यसले रगत बढी हुन्छ, प्रेसर हाई हुन्छ।
सागले सागले
अनि सागले रगत बढाउँछ, रगत बढी भयो भने।
होइन होला है।
ल।
हामी चाहिँ खानासाना खाएर पनि सबैजना भ्याइसकेका छौँ। अनि कालीलाई चाहिँ मैले तेल लगाएर चाहिँ रेडी गरेको छु, देख्न सक्नुहुन्छ। आफ्नो दादीसँग बोलिराखेको छु, टाउको ढल्काइ ढल्काइकन आफ्नो हजुरआमासँग बोलिराखेको छ पहिलोचोटि। ए गरिदेऊ दादी गर्यो, बोली गर न, बोली गर, दादीसँग बोली गर। अनि मेरो छोरी चाहिँ बस्न थालेको छ साथीहरू। अनि उहाँको चाहिँ दादी बोल, दादी बोल, दादी बोल कि।
बैठत या देख न अभी। टोपी हमर बेल्टी पलटेले सब।
दादी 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 भन्न, सिना तन्काएर बोल्न।
आय।
ल त साथीहरू, मेरो छोरी चाहिँ पहिलोचोटि दादीसँग बोल्दै छिन् कि साथीहरू। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। अर्को नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.